टुरिज्मको डेभलपमेन्ट गर्न जानुभएको भरे आफ्नै फिल्म बनाउन जानुभएको रहेछ। उहाँले भन्नुभयो केपि ओलीमा आधारित नयाँ फिल्म बन्दैछ भनेर। मन्त्री भएर मन्त्री क्वार्टरमा बसेका मान्य मन्त्रीज्यूहरूले क्वार्टरमा बसेर घर भाडाको पैसा लिएको छ। घरमा बसेर, आफ्नै घरमा बसेर कतिपय मान्यहरूले घर भाडाको पैसा लिएको छ। नातावाद र कृपावाद भरिएका छन्। मेयरमा हार्यो भने प्रदेश प्रमुख बनाइएको छ। उहाँले बोलेको सुन्दा त हाँसिरहँ जस्तो लाग्छ, बोली सुनेर गइसकेपछि काम हेर्दाखेरि निन्द्रै नलाग्ने अवस्था सिर्जना हुन्छ। त्यस्तो प्रधानमन्त्री हामीले पाएका छौँ। होली वाइन, म त अझ त्यसलाई भन्छु, त्यसलाई त ओली वाइन भने पनि हुन्छ, यहाँ छर्किनका लागि ल्याइएको होला। होली वाइन खाएर 3 दिन सोल्टीमा गएर सुत्नुभयो 1 लाख डलरका लागि एउटा एनजिओको कार्यक्रममा। संसदमा देख्नुभयो एउटा सभामुखको निर्वाचनका लागि एक महिनासम्म नेपालको संसदीय इतिहासमा एक महिनासम्म सूचना टाँस गरेर है कुनै पनि संसद नचलेको पहिलो उदाहरण पनि यही सरकारका पालामा भयो। एक महिना। भारतीय प्रधानमन्त्री जन्मिएको दिन अङ्ग्रेजीमा, हिन्दीमा, गुजरातीमा, नेपालीमा ट्विट गर्नुहुन्छ, सीमा मिचिँदा बालुवाटारबाट सिंहदरबार उठेर हिँडेर आउन सक्नुहुन्न। यस्तो देशको प्रधानमन्त्री 2 वर्षको अवधिमा सबभन्दा ठुलो उपलब्धि यही हो कि जस्तो मलाई लागेको छ। यति होल्डिङ्सको पनि यतिले नपुगेर यति चाहिएको होला, धेरै यति नै चाहिएको होला प्रधानमन्त्रीलाई। सारा निर्णय त्यसको पक्षमा गर्नुभएको छ। र हुँदा हुँदा के भन्नुभएको छ भने मान्यज्यूहरूलाई थाहा होला, महिनामा एकचोटि पिकनिक जानुपर्छ भन्ने निर्णय गरिदिनु भएको छ। गोकर्ण रिसोर्टमा पिकनिक महिनामा एकचोटि जाने व्यवस्था गर्नुभयो प्रधानमन्त्रीजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, यो राम्रो काम गरेको हो भने। आज तपाईँहरूले एउटा कार्यक्रम गर्नुभयो, सरकारको 2 वर्ष सफल असफल कस्तो रह्यो, नेपाली जनताको पक्षमा के के राम्रा काम गर्यो, के के गरेन भनेर जनताका बीचमा तपाईँहरूले, सरकारले त प्रधानमन्त्रीले आफ्ना कुरा भन्नुभयो, अरूको धारणा के रहेछ भनेर आज कार्यक्रम आयोजना गर्नुभयो। सर्वप्रथम म यो संवाद चौतारीलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सुरुवात कहाँबाट गरौँ, बडा अप्ठ्यारो छ। सम्माननीय प्रधानमन्त्री केपि ओलीज्यूका बारेमा आज विरोध खतिवडा मेरो अगाडि उपस्थित हुनुहुन्छ। माननीय विरोध खतिवडा गाँजा खेतीलाई देशमा वैधानिकता प्रदान गरौँ भनेर अगाडि बढिरहनु भएको छ। केपि ओलीजीलाई सधैँ गाँजा खुवाएर राख्नका लागि त होइन होला, म त्यो चाहिँ अनुरोध गर्छु, अरूतिर म जान चाहिनँ।
होइन, म बाँडोला।
तर एउटा कुरा, प्रधानमन्त्री चाहिँ उहाँले त्यो गाँजाको खेतीको देशभरि खुला नगरिकन त्यो खाएर बसे जस्तो हुनुभएको छ।
2:30 बजी मात्रै।
मैले समग्र भन्न खोजेको त्यति हो। जुन दिन प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएका दिन उहाँले संसदमा शपथ ग्रहण गर्नुभएको थिएन। संविधानमा संसद सदस्य नभइकन कोही मान्छे प्रधानमन्त्री हुने कुरा हामीले उल्लेख गरेका छैनौँ र संसद सदस्य त्यतिखेर हुन्छ मान्छे जतिखेर संसदको त्यसले शपथ ग्रहण गर्छ। 2074 साल फागुन 20 गते उहाँले संसदको शपथ ग्रहण गर्नुभयो। 2074 साल फागुन 3 गते उहाँ प्रधानमन्त्री हुनुभयो। सुरुमै उहाँले संविधानको उल्लङ्घन गरेर प्रधानमन्त्री निर्वाचित हुनुभयो। मैले तत्कालै उहाँलाई देखेँ चाँडा हेलिकप्टर लिएर केरुङतिर जानुभएछ, रसुवातिर। ऊ त्यहाँबाट रेल ल्याउने, ऊ त्यहाँबाट पानी जहाज ल्याउने भनेर 2-4 दिनपछि उहाँ पुग्नुभयो रारा फोस्कुण्ड ताल। एकदम त्यो चाहिँ टुरिज्मको डेभलपमेन्ट गर्न जानुभएको भरे आफ्नै फिल्म बनाउन जानुभएको रहेछ। उहाँले भन्नुभयो केपि ओलीमा आधारित नयाँ फिल्म बन्दैछ भनेर। त्यहाँबाट उहाँको सुरुवात भयो। तपाईँहरूले देख्नुभयो, तपाईँहरूले सुन्नुभयो, रारादेखि रसुवासम्मको भ्रमण। तर ती अहिले कहाँ पुगे तपाईँहरूले देख्नु भएको छ प्रधानमन्त्रीकै 2 वर्षको कार्यकालमा। यही कार्यकालमा तपाईँहरूले देख्नुभयो मन्त्री भएर मन्त्री क्वार्टरमा बसेका मान्य मन्त्रीज्यूहरूले क्वार्टरमा बसेर घर भाडाको पैसा लिएको छ। यही कार्यकालमा, यही 2 वर्षको कार्य क्वार्टरमा बसेर घर भाडाको पैसा लिएको छ। घरमा बसेर, आफ्नै घरमा बसेर कतिपय मान्यहरूले घर भाडाको पैसा लिएको छ। सरकार त्यसमा कन्ट्रोल गर्न सकेन। भ्रष्टाचारको इतिहास नेपालमा यति ठुला भ्रष्टाचारका काण्ड हामीले सुनेका थियौँ 2043 सालमा अरब डलर काण्ड भयो, बोइङ काण्ड भयो भनेर। त्यसपछि त्योभन्दा ठुलो 6 अरब त वाइट बडीमा भ्रष्टाचारका कुरा आए। 6 बढी है, 6 अरब होइन, सेक्युरिटी प्रिन्टिङ प्रेसमा 25 अरब 50 करोडको प्रोजेक्टलाई ल्याएर अब पासपोर्ट हामीसँग 6 लाखभन्दा बढी छैन।
त्यो पासपोर्ट प्रिन्ट गर्नका लागि, चेक प्रिन्ट गर्नका लागि सारा यहाँ स्थापना गर्छु भनेर फ्रान्स गभर्मेन्टले G2G सम्झौता गर्नुपर्छ भनेर अरबौं भ्रष्टाचारका केसहरू यही सरकारका पालामा भए। त्यति मात्र होइन, तपाईँहरूले देख्नुभयो वाइड बडी, न्यारो बडी, अघि उहाँले पनि भन्नुभयो 4G, 33 KG सुनका प्रकरणहरू, बुढी गण्डकी कुरा, बुढी गण्डकी आयोजना 2 खरब 60 अरबमा तयार हुने आयोजना भनेर DPR भएको आयोजनालाई बिना प्रतिस्पर्धा चाइनाको एउटा गेजुवा कम्पनीलाई, जुन कम्पनी नेपालमा कर नतिरेर असाध्यै बदनाम कम्पनीका रूपमा रहेको छ र सबभन्दा बढी नेपालमा विद्युतीकरण गर्दा सबभन्दा बढी 1 मेगावाट बराबर जनरली 15 करोड 20 करोडमा आयोजनाहरू सम्पन्न हुन्छन्, तर गेजुवा कम्पनीले हात हालेको आयोजनाहरू 1 मेगावाट बराबर तपाईँहरूले म भन्छु चमेलियाको कुरा गर्नुहोस्, त्यो चमेलिया प्रोजेक्ट 30 मेगावाटको आयोजनाको प्रोजेक्ट पुरा गर्नका लागि झन्डै 18 अरब रुपियाँ खर्च भएको छ। त्यो भनेको पर मेगावाट 60 करोड रुपियाँ खर्च भयो। नेपालको इतिहासमा 20 करोड, 25 करोड, 28 करोडसम्म प्रोजेक्ट खर्च भएका 1 मेगावाटमा छ। 1 मेगावाट बराबर 40 करोड रुपियाँ खाँदा पनि 30 मेगावाटमा 4 त्यहाँ 12 अरब रुपियाँ जाँदो रहेछ। यत्र ठुला भ्रष्टाचार भएका छन्। बुढी गण्डकीको कुरा गर्नुहुन्छ भने 2 खरब 60 अरबमा तयार हुने भनेर DPR भएको कम्पनीलाई बिना प्रतिस्पर्धा 10% मात्र घट्दा पनि 26 अरब रुपियाँ घटाउन सकिन्थ्यो 2 खरब 60 अरबमा। त्योभन्दा कम कोही आउँछ कि भनेर फ्री कम्पिटिसन दिँदा फेरि गेजुवालाई 3 अरबमा त्यो 3 खरबमा त्यो आयोजना दिने काम भएको छ बिना प्रतिस्पर्धामा। त्यति ठुलो भ्रष्टाचारका आयोजनाहरू कहीँ भएका थिएनन्, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। यहीमा भर्खरै तपाईँहरूले देख्नुभयो सरकारले नियुक्ति गर्दाखेरि समावेशीका कुराहरू आएका थिए। पार्टी एकीकरण भइसकेपछि तपाईँहरूले एउटा दलित आफ्नो सचिवालय सदस्यमा एकजना दलित छैन, 9जनामा एउटा महिला छैन। हामी समावेशी संविधान निर्माण गरेको पार्टी, त्यतिखेर ओलीजी पनि हुनुहुन्थ्यो संसदमा, संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व कुराहरू गरेको छ। समावेशीको नाउँमा न एउटा दलित छ, न एउटा महिला छ, न एउटा मधेसीको मान्छे छ 9जनाभित्र। त्यहाँ देखेँ मैले कति राम्रो समावेशी, केपि ओली ब्राह्मण, माधव नेपाल ब्राह्मण, झलनाथ खनाल ब्राह्मण, पुष्पकमल दाहाल ब्राह्मण, ईश्वर पोखरेल ब्राह्मण, विष्णु पौडेल ब्राह्मण, अरू कता कता छुटपुट पनि कहाँ कहाँ छन्, ती पनि नाता ब्राह्मणका भएर मात्रै आएका जस्तो देखिन्छ। पार्टीभित्र समावेशीकरण भएको छैन। तपाईँहरूले देख्नुभयो मुख्यमन्त्रीहरू नियुक्ति गरियो, पार्टीमा चरम गुटबन्दीका आधारमा गरिएको छ। पार्टीमा पनि त्यस्तै भएको छ। एकजना महिला मुख्यमन्त्री नियुक्ति गर्न सकिएन आफ्ना गुटको भन्दा बाहेक। मेरो आदरणीय मित्र दाई मान्य विरोध खतिवडा हुनुहुन्छ, क्षमताका हिसाबमा कोही भन्दा कमी हुन्न, गुटको कारणले उहाँ मन्त्री हुन सक्नु भएन। अहिले उहाँले भन्नु होला के के कारण त उहाँहरूको होला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो अवस्थामा मुलुक कहाँ जाने हो? बेरोजगारीका समस्या त्यत्तिकै छन्, कर वृद्धि भएको भएकै छ। सङ्घीयताका नाउँमा उहाँले के भन्नुभयो भने एक दिन पार्लियामेन्टमा, यो सङ्घीयता भनेको बाख्राका टाउकामा भैँसीको सिङ हाले जस्तो कहीँ थेग्न सक्छ भन्नुभयो। आज त्यसको कसरी उहाँ बचाउ गरिरहनु भएको छ, त्यसको बचाउ गर्न सक्नुहुन्छ छैन त्यो अर्को विषय बन्न पुगेको छ। त्यसैले सरसर्ती हेर्दा काहीँ पनि तपाईँको यो सरकार राम्रा काम गरेर अगाडि बढ्यो भन्ने छैन। गुटगत आधारमा नियुक्ति गरिएका छन्, नातावाद र कृपावाद भरिएका छन्। मेयरमा हार्यो भने प्रदेश प्रमुख बनाइएको छ। तपाईँहरूले भन्नु झापाभन्दा परको कम मान्छे देखिएको छ। विकासका पूर्वाधारहरू गाउँ र प्रधानमन्त्री भएपछि देशको हो नि, एउटा पार्टीको मात्र होइन। म आज नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु, तर मेरो देशको प्रधानमन्त्री केपि ओली नै हो। मलाई मेरो प्रधानमन्त्रीले राम्रो काम गर्यो भने, देशलाई गर्व लाग्ने काम गर्यो भने हामी सारा नेपालीहरू खुसी हुन्छौँ। तर अहिलेसम्मका हेर्दाखेरि एउटा पनि नेपाली जनतालाई आशा लाग्दो र गर्व लाग्दो काम भएको छैनन्। उत्साहजनक भाषण हुन्छ, उहाँ बोल्ने स्पष्ट बुझिन्छ। आज उहाँले बोलेको सुन्दा त हाँसिरहँ जस्तो लाग्छ, बोली सुनेर गइसकेपछि काम हेर्दाखेरि निन्द्रै नलाग्ने अवस्था सिर्जना हुन्छ। त्यस्तो प्रधानमन्त्री हामीले पाएका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा त्यत्तिकै भ्रष्टाचार भएको थियो। तपाईँहरूले देख्नुभयो, एउटा देशको प्रधानमन्त्री सोल्टी होटलमा 3 दिन सुतेर $1 लाख लिनका लागि वाइन, होली वाइन, म त अझ त्यसलाई भन्छु, त्यसलाई त ओली वाइन भने पनि हुन्छ या छर्किनका लागि ल्याइएको होला। होली वाइन खाएर 3 दिन सोल्टीमा गएर सुत्नुभयो 1 लाख डलरका लागि एउटा एनजिओको कार्यक्रममा। धार्मिक सांस्कृतिक हामी समावेशी समानुपातिक धर्मनिरपेक्षताको मुलुकको रूपमा हामी संविधानमा उल्लेख गरेका छौँ, तर एउटा एनजिओ, अन्तबाट लखेटिएको एनजिओ, अन्त गनाएको एनजिओ, त्यसका नाउँमा आफ्ना पार्टी र देशभरिका मान्छेलाई जम्मा गरेर होली वाइनले छर्केर देशलाई शुद्ध बनाउन लाग्नुभयो। त्यो होली वाइनले नेपाल अहिले शुद्ध भएको छैन जस्तो मलाई लागेको छ। मैले भने प्रधानमन्त्री रोजगार कार्यक्रम त्यत्तिकै भ्रष्टाचार भएको छ। संसदमा देख्नुभयो एउटा सभामुखको निर्वाचनका लागि एक महिनासम्म नेपालको संसदीय इतिहासमा एक महिनासम्म सूचना टाँस गरेर है कुनै पनि संसद नचलेको पहिलो उदाहरण पनि यही सरकारका पालामा भयो। एक महिना संवैधानिक आयोगमाथि हस्तक्षेप भएको छ। आज कानुनी राज्यको परिकल्पना हराउँदै गएको छ। तपाईँहरूले देख्नुभयो प्रधानमन्त्री हुने बित्तिकै शक्ति विकेन्द्रीकरणका कुराहरू अन्त्य भएका छन्। आज सम्पत्तिको शुद्धिकरण उहाँको अन्तर्गत किन राख्नु पर्थ्यो? त्यति मात्र होइन, राष्ट्रिय अनुसन्धान किन उहाँको अन्तर्गत राख्नु पर्थ्यो? किन तपाईँको आन्तरिक राजस्व विभाग उहाँको अन्तर्गत राख्नु पर्थ्यो? प्रधानमन्त्री त देशकै हो नि। देखिहाल्नुभयो मिडिया सम्बन्धी विधेयक ल्याएर सबैको मुख बन्द गर्ने, प्रेस स्वतन्त्रमाथि आँच आउने, गुठी विधेयकहरू ल्याएर फेरि मान्छेलाई आतंकित बनाउने जस्ता कामहरू यो सरकारको 2 वर्षको अवधिमा भए। हिजो हामीले तानाशाह भनेर अरूलाई भन्थ्यौँ, आज तपाईँहरूले देख्नुभयो प्रधानमन्त्रीको हालत। उहाँकै पालामा अरू कुरा छोड्नुहोस् न, उपचार गर्न उहाँ सिङ्गापुर जानुभयो, उहाँले एउटा राम्रो कुरा भन्नुभयो, म राज्य कोषबाट उपचार गर्दिनँ भन्नुभयो। हामीलाई पनि खुसी लाग्यो, राज्यलाई उपचार गर्न लाउँदिनँ भन्नुभयो, तर उहाँको आफ्नो तलबले उपचार गरेर आउनुभयो कि कुनै वाइड बडी एनसेल अथवा कुनै तस्कर भ्रष्टाचारको पैसामा त उपचार गरेर कति पैसा लाग्यो नेपाली जनताले थाहा पाए पाएन यही अवधिमा। ती कुरा पनि हामीले यही बिचमा देखेका छौँ। मैले फेरि पनि भने विदेश नीति त्यत्तिकै रूपमा असफल भएको छ। आज हाम्रो देशको सिमाना मिचिँदाखेरि सबै पोलिटिकल पार्टीले यो र त्यो नभनिकन हामी सारा नेपालले प्रधानमन्त्रीज्यूलाई भन्यौँ, बालुवाटारमा गएर सबै पार्टीले भने यो बारेमा कूटनीतिक प्रयास तपाईँ गर्नुहोस्, भारतीय प्रधानमन्त्रीसँग छलफल गर्नुहोस्, हाम्रो सिमाना हाम्रो बनाउनुहोस् भन्दाखेरि उहाँ भारतीय प्रधानमन्त्री जन्मिएको दिन अङ्ग्रेजीमा, हिन्दीमा, गुजरातीमा, नेपालीमा ट्विट गर्नुहुन्छ, सीमा मिचिँदा बालुवाटारबाट सिंहदरबार उठेर हिँडेर आउन सक्नुहुन्न। यस्तो देशको प्रधानमन्त्री 2 वर्षको अवधिमा सबभन्दा ठुलो उपलब्धि यही हो कि जस्तो मलाई लागेको छ। नयाँ उद्योग धन्दा खुलिएका छैनन्, लगानीको वातावरण छैन, कोही मान्छेहरू लगानी गर्न त तपाईँले आएको देख्नुभयो। उहाँले जुन दिनदेखि प्रधानमन्त्री हुनुभयो रेल र पानी जहाजका कुरा गर्नुभयो, लगानी सम्मेलन गर्नु नेपालमा एउटा पनि विदेशीले कसैले पनि म रेलमा लगानी गर्छु भनेर आएन। यसको मतलब प्रधानमन्त्रीका बोलीमाथि विदेशी संस्थाहरूले पनि हँसी मजाकका रूपमा उडाएको हामीले देखेका छौँ। त्यति मात्र होइन, तपाईँहरूले देख्नुभयो अहिले प्रधानमन्त्रीजीलाई अलिकता यो काठमाडौँ एरियामा चाहिँ चुनाव उहाँ नउठ्नु भएको, झापामा उठ्नु भएकोले होला, पोल पोलमा उहाँले एकचोटि आफ्ना पोस्टरहरू टाँस्नुभयो 2 वर्षको अवधि। पोल पोलमा हामीलाई अचम्म लाग्यो, प्रधानमन्त्रीको फोटोमा कुकुरले सु गरिदिँदाखेरि हामीलाई कति दुःख लाग्यो होला। हाम्रो देशको प्रधानमन्त्री, अरू उपलब्धि केही भएको मैले पाइनँ। यो हामी सबैका लागि दुःखदपूर्ण थियो। त्यो सायद प्रधानमन्त्रीजीले पनि मूल्याङ्कन गर्नुभएको छ होला। मैले अरू कुरा धेरै कुरा अहिले राख्न चाहिनँ। देशको यो बेला ठुलो इज्जत राख्ने बेला थियो, 2/3 सरकार थियो। हामीले अरूले गर्न नसकेका काम गरेर देशमा यो काम नेपालीले गरे, नेपालमा गरे भन्ने वातावरण थियो। संविधान कार्यान्वयन भएको थियो, स्थानीय तहको चुनाव भएको थियो, स्थानीय तह त्यसै गरी भएको छ। प्रदेश देख्नुभयो सङ्घीयताका नाउँमा गएका अब आचार संहिताको कुरा पनि आएको छ अहिले त। भर्खरै पोखरातिर एउटा मुख्यमन्त्रीले घरमै आचार संहिता पालन गरिरहनु भएको रहेछ, त्यतातिर पनि म धेरै प्रवेश गर्न चाहिनँ। अचेल अनि एउटा बडा राम्रो काम गर्नुभएको छ, यति होल्डिङ्सको पनि यतिले नपुगेर यति चाहिएको होला, धेरै यति नै चाहिएको होला प्रधानमन्त्रीलाई। सारा निर्णय त्यसको पक्षमा गर्नुभएको छ। र हुँदा हुँदा के भन्नुभएको छ भने मान्यज्यूहरूलाई थाहा होला, महिनामा एकचोटि पिकनिक जानुपर्छ भन्ने निर्णय गरिदिनु भएको छ। गोकर्ण रिसोर्टमा पिकनिक महिनामा एकचोटि जाने व्यवस्था गर्नुभयो प्रधानमन्त्रीजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, यो राम्रो काम गरेको हो भने। अरू उपलब्धि मैले धेरै देखिनँ। गीत गाउन पाउनेले गीत गाए गाएनन्, लेख्न पाउनेले लेख्न पाए पाएनन्, आफ्ना अभिव्यक्ति व्यक्त गर्न पाउनेले पाए पाएनन्, तपाईँहरू त्यसको भोगी तपाईँहरूले हुनुहुन्छ।
म यहाँ बैठकमा छु।
2 वर्षको मूल्याङ्कन मैले यसरी गरेँ, अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस्।
म 1 घन्टा पछि आउन।
धन्यवाद।
अनि केही त राम्रो काम पनि भयो होला नि, प्रतिपक्षी भन्दा खालि दोषारोपण गर्ने चित्त काट्ने मात्र त होइन होला, 2 केही चिज त राम्रो भयो होला।
होइन, राम्रा काम मैले भने राम्रा काम मैले भने त लगानीको वातावरण भयो भने तपाईँहरू भनिदिनुहोस्, सीमा मिचिएका कुराहरूलाई केही भयो भने तपाईँहरू भनिदिनुहोस्। कुनै राम्रा काम गरेर यो चाहिँ राम्रो भयो भन्ने एउटा कुरा देख्नुभयो, उहाँले उद्घाटन गर्न, शिलान्यास गर्न उहाँ असाध्यै उत्साहित हुनुहुन्छ। संसद भवनको शिलान्यास गर्नुभएको छ, बालुवाटारको पहिलेबाटै बन्ने भवनको प्रधानमन्त्री निवासको शिलान्यास गर्नुभएको छ र अहिले तपाईँहरूले चर्चा सुनेको बालुवाटार प्रकरणको सबभन्दा ठुलो चर्चा त्यसको छ। हामीले कुनै बेला शाही आयोग भन्ने सुनेका थियौँ। संवैधानिक आयोगलाई अख्तियार अनुसन्धान दुरुपयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शाही आयोग जस्तो बनाउने काम हुन लागेको छ। एउटा पार्टीको झन्डा बोक्ने मान्छे छुँदै नछुने। मैले कसैको बचाउ गर्न खोजेको होइन, फेरि तपाईँहरूलाई आफ्नो पार्टीको चाहिँ बचाउ गर्न खोजेको होला, अरूलाई चाहिँ भने छुँदै नछुने, अरूलाई चाहिँ खोजी खोजी कोही महासचिवहरू जग्गा किन फिर्ता गर्नु पर्यो? आफूले किनेको जग्गा, आफैले किनेको जग्गा छ भने त्यत्रो पैसा पुगेको जग्गा किन फिर्ता गर्नुपर्छ आफ्नो गल्ती छैन भने? अनि गल्ती गरेको मान्छे छ भने त्यसलाई किन बचाउनु पर्यो? कम मूल्यमा किनेको छ भने, कर छलेको छ भने, कर छल्ने मान्छे अर्थमन्त्री भएको छ भने त्यसमा के हुने? अर्थमन्त्री भएकै मान्छेले कर छल्यो भने के हुने? यी विषयमा खोइ प्रधानमन्त्रीजीले यो मेरो यो तेरो होइन, म भ्रष्टाचार गर्दिनँ पनि गर्न पनि दिन्न भन्नुहुन्थ्यो। म चाहिँ गर्छु, तिमीहरू कम गरेर आऊ भनेको कि बढी गरेर मेरो छेउमा आऊ भनेको। 2 वर्षको उपलब्धि यही हो। धन्यवाद।